नमस्ते, नमस्ते। हामी आज 49 है, 49 पार्टको चाहिँ हैन पार्ट 2 पढ्छौँ, पार्ट 2 है। 49को पार्ट 2 भन्नाले यहाँसम्म हामीले पढिसक्यौँ है। नुरागो भन्ने ग्रामर पढेर नुरागो भनेको एकोले कारणले हैन नेगेटिभ कुरामा हैन प्रयोग हुन्छ यो कुराहरू है। यो पनि हामीले हिजो गरेको है। थुवा सुदाको थुवा छुनराको, फात्ताको फाल्नुराको, काल्दाको कानुराको, केदाको केनुराको भनेर पढ्यो है। आज चाहिँ यो पढ्ने छ हैन। यसमा के भनेको छ भने हैन, पोगीसँग पोगी है, पोगी जस्तै गर्नुपर्छ। पोगीमा खाची उदाहरण जस्तै थेमा भन्ने कुरालाई वानसँग आएछ भनेको कम्प्लिट गर्नुहोस् भन्छ ल। यहाँ दिएको छ पोगी। वे भने किन आजै छमसिङ मोत मगसयो भनेको दिउँसो खाना खाएको छैन भन्छ। किन आजैसम्म दिउँसो खाना खाएको छैन भन्छ। छेतान छुम्बी, छेतान छुम्बी भनेको त्यो कोइला खानेको ल। छुम्बी हानुराको भने छुम्बी भने तयारी, हानुराको भनेको गर्नु परेकोले है। छमछिम भनेको दिउँसो खाना चाहिँ मत बसायो भनेको खाना खान सकेको छैन भन्छ ल। यसलाई बनाएको छ छेतान छुम्बी आधालाई छेतान चुम्बी हानुराको भनेको छ ल। यता आधालाई काटेर हानुराको बनाएको छ। त्यस्तै हामीले गर्दाखेरि वे भने किन अझै थेगुन मतेसयो भने थेगुन भनेको कामबाट छुट्नु है, काममा छुट्टी भएको छैन भन्छ है। फोकान्सी खिदारिदा भन्छ नि होइन। अब त्यो लेख्नु चाहिँ हामी त्यस्तै त्यो उताको लेख्नुपर्छ जस्तै फुखाम होइन, फुकाम सिरु खिदारिदा छ नि, खिदारिदाको छमा खिदानु नुरागो हुन्छ ल, खिदारी नुरागो है। थेगुन मतेसयो है, आजै थेगुन मतेसयो भने हुन्छ होइन, अथवा थेगुन मतेसयो भनेको है। त्यसलाई वे नेगा पुर्नुन सोरी मथुरसयो, किन मैले चाहिँ बोलाएको आवाज सुनेनौ भन्छ, सुन्न सकेनौ भन्छ ल। अब थारुन सेगा खादालाई भन्नु ल। यसमा के लेख्नु पर्यो? थारुन हैन सेङ्गाको हादाको ठाउँमा हानुरागो हुन्छ ल। थारुन सेङ्गा हानुरागो फुरिनु सोरीहरू मथुरा सयो है। फुरुदा भनेको बोलाउनु होइन, फुरु भनेको बोलाउने आवाज, बोलाएको आवाज, सोरी है। सोरील म थुर थुत्ताको म थुर सयो हुन्छ है। वे ओसी छ सयो, किन लुगा भिज्यो भन्छ होइन। सन्तान जाँगे छ, सन्तान भनेको त्यो कोइला धुने ठाउँमा होइन। सेचक छागो हानुरागो है, हादाको हानु, सेचक छागो भनेको धुने काम ल। सन्तान भनेको कोइलाहरू धुने ठाउँ होइन, त्यहाँबाट लोड गरेर लाने ठाउँ है। सन्तान जाँगे छ भनेको त्यो कोइला धुने ठाउँमा चाहिँ होइन। सेचक छागो भनेको धुने काम है, धुने काम आधा गर्नु अब हानुरागो है गर्नु परेको रहेछ है। कोसी छ सयो लुगा भिज्यो।
ओसिन छँदैछ। अब के छ भने हैन, वे आजिक छागो छिजाक मध्ये छ, किन अझ काम चाहिँ सुरु गर्न सकेको छैन। ओनुल हाल छङ्गम हादाको चेक जाँच गर्नु, छङ्गम हानु राको लेख्नु पर्यो नि त हैन। ओनुल हाल इल, हाल भनेको अब हैन गर्नुपर्ने काम भनेको ल, हालहरू छङ्गम हादा चेक जाँच गर्नु हैन। अब छङ्गम हादाको ठाउँमा छङ्गम हानु राको है, चेक जाँच गर्नु परेकोले चाहिँ आजिक छागो छिजाक मात्रै छ भन्छमा ओनुल हाल इल छङ्गो हानु राको छागो छिजाक मात्रै छ ल। आजिक छागो, आजिक झन् हुन्छ छागो छिजाक 못했어요 है, अझै काम गर्न सकेको छैन। बुझ्यो? यसमा सबै यो दाला काट्दै नुराको, दाला काट्दै नुराको, दाला काट्दै नुराको, दाला काट्दै नुराको लेखेको है सबै। छङ्गो हाताको ठाउँमा छङ्गो हानुराको, छागप सिजाक हाता, छागप हाता कम है, छागप हानुराको, थारू छेगा हाता, थारू छेगाको हानुराको, फोकाम्ची खिदारिदा फोकाम्चीहरू खिदारिनुराको, सबै नुराको लेख्ने है, त्यति भइहाल्यो, बुझ्यौ? त्यो त्यति अरू सेम सारेको हो। ल अब थेवाई सुन्ने हामी, थेवाई ल, ल थेवाईमा के भन्छ है, यस्तो कोइला खानेभित्रै सुरुङभित्र काम गर्नुपर्छ यसरी है, यस्तो लिक हो यो कुदाउने होइन, रेल भन्छ रेल होइन। ल अब सुन्नुपर्छ।
왕희 씨, 이제 폭약을 설치해도 되겠지요?
वाङमिसी भनेर बोलाउँछ ल छिउले, वाङमिजी इजे भनेको अब फोकाक भनेको पड्काउने ल, विस्फोट गर्ने, सल्ची हेतो थेगेस्यो भनेको सेटिङ गर्दा पनि हुन्छ होइन भन्छ ल।
네, 석탄이 거의 다 나온 것 같아요.
ने हजुर, सक्थान भनेको कोइला ल, खै भनेको लगभग, थाहा भनेको जम्मै, नाउदा भनेको आउनु, नामको खाता भनेको आएको जस्तो छ भन्छ।
오늘은 석탄 덩어리가 크네요. 버력도 많고요.
ओनोल भने आज चाहिँ सक्थाङ थँगारी हो, त्यो सक्थाङ भनेको कोइलाको है, कोइलाको त्यो टुक्राहरू चाहिँ खुने हो, ठुलो रहेछ त भन्छ है। फरक भनेको चाहिँ यो फरक भनेको चाहिँ नचाहिने वस्तु, अशुद्ध वस्तु, मानखोयो भनेको धेरै रहेछ भन्छ ल।
그렇죠.
हो भनेर
그러면 이번에는 폭약 설치 간격을 좀 좁게 해야 될 것 같네요.
खुरच्यो भनेको हो भनेको ल। खुरमा त्यसो भने इबन यो पटक चाहिँ फोगाक सल्ची खाङ्ग्यक, खाङ्ग्यक भनेको नि यो डिस्टेन्स हो क्या, डिस्टेन्स ल, डिस्टेन्स अथवा स्पेस हो क्या है, स्पेस अथवा डिस्टेन्स। त्यो चोम अलिक छोपके हेयाथेलको खात खाने हो। छोपके भनेको साँगुरोसँग गरे है, छोप्ता भनेको साँगुरो हुनु, छोप्ता भनेको साँगुरो हुनु, छोपके भनेको साँगुरो गरी चाहिँ हेयाथेलको खाने हो भनेको गर्नु पर्ला जस्तो छ नि भन्छ है।
과장님이 폭약을 설치하시죠? 과장님 모시고 올까요?
खजनी भनेको त्यो अब सहायक प्रमुख जस्तै हो है, अथवा म्यानेजर जस्तै हो, सहायक म्यानेजर जस्तै। फोगाक सल्ची हाच्यो, खजानीले चाहिँ फोगाक भनेको चाहिँ पड्काउने, विस्फोट गर्ने होइन, होइन जडान गर्छ होइन, सल्ची हाल्दा स्थापना गर्नु जडान गर्नु हो नि त, सल्ची हाँसिज्यो होइन भन्दैछ। खजानी मोसीको ओल्कायो, खजानीले चाहिँ लिएर आऊ भनेको है, मोसीको ओदा भनेको लिएर आउनु है, अलिकति रेस्पेक्टसँगले भन्दाखेरि चाहिँ मोसीको आधा हुन्छ है।
과장님은 지금 식사 중이세요. 다른 막장에 지주가 흔들려서 다시 설치하느라고 점심을 못 드셨대요.
과장님 चाहिँ अहिले के रहेछ, शिक्षा जुङ्सी भनेको शिक्षा जुङ भनेको खाना खाइरहेको छ भनेको खाना खाइरहेको हुनुहुन्छ। थारू माक्चाङ भनेको अर्को माक्चाङ भनेको त्यो खानीको अन्तिम ठाउँमा होइन, छिजु भनेको त्यो यस्तो पिलर खम्बा क्या, हुँदो रहेछ भनेको हल्लिएर होइन, थाची सल्ची खानु राखो फेरि त्यो सेटिङ गर्नु परेकोले चाहिँ छम्चिबुल मोथुस त्यो भनेको दिउँसो खाना चाहिँ उसले खानै भ्याएको छैन, खानै सकेको छैन भनेको ल, काम बिजी भएर है। यो छिजु चाहिँ अब हल्लिएर फेरि अब सेटिङ गर्नु परेकोले।
식사 끝나면 이쪽으로 오실 거예요.
शिक्षा भनेको खाना ल, कुनामा खाना सक्यो भने चाहिँ इचुको यतातिर चाहिँ ओसिल गयो भनेको आउनुहुनेछ, ओसिदा आउनु क्या, ओसिल गयो भनेको आउनुहुनेछ, आउनुहुन्छ होला भनेको ल।
그럼 기다리는 동안 버력을 좀 골라내고 있을게요.
खुरम भनेको त्यसो भए ल, खिदारिनु दोकान भनेको त्यो पर्खिन्जेलसम्म चाहिँ फरक भनेको त्यो इम्प्युरिटी अशुद्ध वस्तुहरू क्या, काममा लाग्ने वस्तुहरू चाहिँ होइन, छोम केही खोल्ला नेको भनेको छानिरहेको हुनेछु भनेको इस्युल केही भनेको ल, खोल्ला नेको इस्युल केही हो भनेको छानिरहेको हुनेछु भनेको ल। खोल्ला नेदा भनेको छान्नु होइन, इस्युल के भनेको हुनेछु भनेको छानिरहेको हुनेछु भनेको। अब यहाँ प्रश्न के दिएको छ भने होइन, वे ओनुन फोगार सल्छी खाँगेर छोप्के हेर्यो, किन चाहिँ आज चाहिँ यो विस्फोटको सेटिङ होइन, त्यो डिस्टेन्स स्पेस छोप्के अलिक साँघुरो गर्नुपर्छ भन्दैछ होइन। के भन्छ, किनभने उनीहरू सप्तान थगारीका ख छ भनेको हुन्छ होइन, ख खुगो फरक तो माना छ भन्दा, थगारी भनेको त्यो टुक्रा, पहिलाको टुक्रा ठुलो भएर अनि फरक भनेको त्यो अब नचाहिने वस्तु होइन, अशुद्ध वस्तुहरू चाहिँ अब धेरै भएर है। ख्वाजानिमी वे चिकुम छमछिम थुसेयो, ख्वाजानिमी चाहिँ किन चाहिँ अहिले दिउँसो खाना खाइरहेछ भनेको छैन। के भन्छ, थारुन माक्चाङे छिजुगा, अरू त्यो खानीको होइन, खानीको लास्ट अन्तिम भागमा चाहिँ छिजु भनेको पिलर खम्बा हुँदो रहेछ, हल्लिएर चाहिँ थासी सल्छ अनुरागो फेरि चाहिँ त्यो सेटिङ गर्नु परेकोले चाहिँ कारण चाहिँ होइन छिगुम छमछिम चुस्यो अहिले दिउँसो खाना खानुहुन्छ भनेर ल। अब यहाँ के लेखेको छ होइन है, छिसेथेन थियो हुवारे थियो बस्यो भन्छ ल। प्रस्तुत गरेको अब भनाइहरू चाहिँ प्रयोग गरेर थेवाए बस्यो है, वार्ता पुरा गर्नुहोस् भन्दैछ। माक्चङरो इदोमाता, माक्चङ भनेको त्यो खानीको अन्तिम बिन्दु है, त्यहाँ सर्नु। रेल सोनपदा भने रेल भनेको त्यो यस्तो रेल है, यस्तो रेललाई चाहिँ अब बिछ्याउनु होइन, ए बिछ्याउनु सोनपदा भनेको त्यो उयो मर्मत गर्नु भनेको है। रेल था सोनफोको खाची खादा भनेको त्यो रेल, यस्तो रेल चाहिँ लिक चाहिँ होइन, यस्तो लिकहरू चाहिँ था सोनफोको सबै बनाएर चाहिँ खाची खादा सँगै सँगै जानु भनेको। अब वाङ्गी सिनुन अदि सयो भनेपछि कहाँ छौ भन्दाखेरि खाची माक्चङको इदोङ हाज्यो, खाची भनेको सँगै, माक्चङ भनेको के त यो माइनको है, खानीको अन्तिम भाग अन्तिम ठाउँमा चाहिँ इदोङ हाज्यो त्यहाँ सर्ने होइन भन्छ। अनि के भन्छ, वाङ्गी सिन चिगोङ रेल सोनफोराको फापुल गयो। वाङ्गी चाहिँ अहिले के त यो रेल, यस्तो रेल चाहिँ सोनफो नुरागो भनेको त्यो मर्मत गर्नु परेकोले चाहिँ फापुल गयो भनेको व्यस्त छ होला भन्छ होइन। ए रेल सोन रेरुल था सोनफोको होइन, सोनफोको ए भन्छ सोनफोदरकोलाई सोनफो नुरागो भन्छ होइन, फापुल गयो भन्छ। फ्रम त्यसो भए रेल था सोनफोको खाची खाजाको हेतु सयो, त्यसो भने रेललाई चाहिँ सबै होइन बनाइसकेपछि खाची खाजाको हेतु सयो सँगै जाउँ भनेर भनिदिनुहोस् भन्छ है। के भन्छ है, खाची खाजालाई चाहिँ के भन्छ होइन, रेल था सोनफोको खाची खाजा, रेल था सोनफोको खाची खाजाको हेतु सयो भन्छ है।
रेल भनेको यो है, यसलाई चाहिँ रेल भनेको, यो लिफ्टलाई चाहिँ रेल भनेको लिफ्टलाई है। अब हामीले फरक खोल्ला नेता भनेको, फरक भनेको त्यो नचाहिने वस्तु चाहिँ छान्नु हो होइन। छिजु छङ्गो हान्दा भनेको, छिजु भनेको त्यो पिलर खम्बा चाहिँ चेक जाँच गर्नुभयो। छिजु थाहा छङ्गो भएको त्यो पिलर चाहिँ सबै चेक जाँच गरेपछि खाची छागा भादा सँगै काम गर्नु। अब यसलाई बनाएको छ है त, कसरी भन्नुपर्छ भने यो सेम हो। वान्मिजी कता छ भन्दा खाची माङसङको इतोङ खाच्यो होठामा के हुन्छ अब खाची परेकुल खोल्ला नेज्यो हुन्छ होइन। यो लेख्ने, यो यहाँ लेख्ने है। अनि वानसिन छिगुम छिजु छङ्गम यहाँ हुन्छ ल। हादाको हानुराको फापुल कयो व्यस्त छ होला होइन। अनि छिजु था छङ्गम हागो खाची छाकप छाकप हाजाको हेजुसेयो दाया काटिन्छ। अनि के हुन्छ यो चाहिँ हामीले कहाँ लेख्नुपर्छ, यहाँ लेख्नुपर्छ ल। छिजु था छङ्गो हागो खाची छाकप हाजाको हेजुसेयो भनेर ल, सँगै काम गरौँ भनेर भनिदिनुहोस् है, त्यसरी हुन्छ। सोनफाली छाल मजायो है। सोनफाल भनेको चाहिँ हात खुट्टा अथवा हात होइन, राम्रो मिल्छ भनेको ल। भन्नु मतलब सोनफाल चाहिँ अब राम्रो मिल्छ भनेको टिमवर्क राम्रो मिल्छ होइन, काम गर्नु राम्रो मिल्छ टुगेदर गर्दाखेरि, सँगै गर्दा भनेर ल। तुवान्सी थिमुन हान्छङ फुनिका छोनको खात्तायो भन्छ। तुवान्सी टिम चाहिँ सधैँ वातावरण त राम्रो छ जस्तो छ त भन्छ ल। ने हजुर। थिमन दुलखिरी भनेको टिमवर्कहरू बिचमा होइन, टिमको त्यो समूहहरू बिचमा चाहिँ सोनफाली छाल मजा भनेको हात राम्रो मिल्छ, काम राम्रो सर्छ होइन, काम राम्रो मिल्छ हुन्छ भन्ने खोजेको हो। ल सुन्ने,
손발이 잘 맞아요.
투안 씨 팀은 항상 분위기가 좋은 것 같아요.
네, 팀원들끼리 손발이 잘 맞아요.
टिमहरू बिचमा चाहिँ हात राम्रो मिल्छ, काम राम्रो मिल्छ भनेको। ल छन् छन् छ है, छन् छन् भनेको तार है ल, बिजुलीको तारलाई चाहिँ छन् छन् भन्छ है। छन् छन् भनेको चाहिँ बिजुली तार होइन। छपछोप भनेको चाहिँ यो चाहिँ छपछोप भनेको जोड्ने, फाम्प भनेको तरिका है, है बिजुलीको तार जोड्ने तरिका। छन् छन् बिजुलीको तार, छपछोप जोड्ने होइन, फाम्प भनेको तरिका भनेको। यो तार देखाएको छ छन् छन् होइन, यो बिजुली तार भइहाल्यो होइन, बिजुली तार होइन। आन्जन छाङ्ग के हो यो सुरक्षित पन्जा, आन्जन छाङ्ग सुरक्षित पन्जा है। लोङ लोजु फ्लाई भनेको यो चाहिँ लामो चुच्चे पेन्चिस है, लामो होइन चुच्चे पेन्चिस भन्छ है, लामो चुच्चे पेन्चिस। छा भनेको त रुलर, रुलर अथवा स्केल भन्छन् होइन। अब यहाँ भन्छ छन् छन् भनेको बिजुलीको तार ल, छप्चो हाल्थे भनेको जोड्दाखेरि है, छप्चो भनेको जोड्नु, छप्चो हाल्थे भनेको जोड्दाखेरि। मन्ज पहिले, आन्जन छाँगा भनेको आन्जन भनेको सुरक्षित, छाँगा भनेको पन्जा, सुरक्षित पन्जा। अनि लोङ लोज फ्लाई भनेको यो लामो चुच्चे पेन्सिस, छा भनेको यस्तो स्केल भयो, रुलर भयो होइन। छुमी हामीदा भनेको तयारी गर्छ भन्छ ल। तार चाहिँ जोड्दाखेरि पहिले पन्जा अनि यो लामो चुच्चे पेन्चिस अनि त्यो रुलर स्केल चाहिँ चुम्बिहामिदा तयारी गर्छ भन्छ है। यहाँ के भन्छ? ल छनछनुन त्यो तारलाई चाहिँ छप्सो भागी छने, छप्सो आधा भनेको जोड्नु, छप्सो भागी छने जोड्नुभन्दा पहिले है। आन्जन उयाय सुरक्षाको लागि, आन्जन छाङ्गप सुरक्षित पन्जा, छाके भागो लगाएर, छाके हात लगाउनु, छाके लगाएर छनौने छ भनेको त्यो छनु भनेको त्यो पावरबाट होइन, पावर स्विचबाट चाहिँ छन छन भनेको त्यो बिजुलीको तारलाई चाहिँ फुल्ली हामीदा भनेको छुट्याउँदछ है। अनि छन छनी भनेको त्यो बिजुलीको तार छनौने त्यो पावर स्विचमा चाहिँ यङ्गल थेन छाङथे, यङ्गल भनेको त्यो जोडिएको है, यङ्गल भनेको जोडेको कनेक्ट भएको है, छाङथे अवस्थामा है। छाक फागन काम गर्ने वा छजुन सोनुरु छत्ता भने बिजु, छजुन सोनु भनेको भिजेको हातले होइन, छाक भामेन काम गर्यो भने खामदन छागो भनेको, खामदन भनेको करेन्ट है, खामदन भनेको करेन्ट लाग्ने, सागो भनेको दुर्घटना है। के हो त? फाल्सिङ हाल्छु इक्की तिमीले, फाल्सिङ आधा भनेको उत्पन्न हुनु है, फाल्सिङ आधा उत्पन्न हुने भएकोले गर्दा उयो हामीदा भनेको खतरा हुन्छ भन्दैछ है। के अरे बिजुलीको तार चाहिँ जोड्नुभन्दा अगाडि सुरक्षाको लागि सुरक्षित पन्जा लगाएर है छँदैछ होइन, त्यो पावर स्विचबाट चाहिँ त्यो बिजुलीको तारलाई चाहिँ छुट्याउनुपर्छ फुल्ली है। छनछनी छनौने बिजुलीको तार चाहिँ त्यो पावर स्विचमा होइन, यङ्गल थेन छाङथे, यङ्गल भनेको जोडेको अवस्थामा है, छाक फागना काम गर्ने वा छजुन सोनुरु भिजेको हातले छाक भामेन काम गर्यो भने के हुन्छ? खामदन छागो करेन्ट लाग्ने दुर्घटना चाहिँ फाल्छेन खाएको तिमीले निम्तिन सक्ने भएकोले, उत्पन्न हुन सक्ने भएकोले चाहिँ उयो हामीदा खतरा हुन्छ भन्दैछ है तारको बारेमा, बुझ्यो? ल अब अर्को के दिएको छ? खु भनेको त्यो ठाउँ भनेको पछि है, त्यो पछि त्यसपछि, छा भनेको त्यो रुलर भइहाल्यो, स्केल भइहाल्यो होइन, इयोङ हाया प्रयोग गरेर, हान्चोक भनेको एकतर्फ है, छनछने भनेको तारको कुत फुप्ने छ, कुत भनेको त्यो लास्टको ठाउँमा है, लास्टको लास्ट टुप्पामा चाहिँ होइन, त्यहाँदेखि चाहिँ 6 सेन्टिमिटर जङ्गो, जङ्गो भनेको जति 6 सेन्टिमिटर जति होइन, थेनु भनेको हुने है, ल हुने होइन, विची भनेको ठाउँ स्थान है, छेगो छेदा भनेर नाप्नु हो नि त, छेगो भनेको नापेर होइन, लङ नोजल फ्लाइ रोल भनेको त्यो लामो चुच्चे पेन्सिललाई चाहिँ सायौँ आया प्रयोग गरेर छनछन भनेको तारको, फिबो भनेको तारको खोल भनौँ न है, खोल तारको बाहिरी भाग भन्दा नि भयो है, है फिबो भनेको त्यो तारभन्दा बाहिरको त्यो छाला हो क्या, खोल है, बाहिरी भाग। फत्ता भनेको खोल्नु, फत्किँदा भनेको खोलिन्छ होइन। खुरीको अनि थारुन छनछन्दो अर्को त्यो तार पनि थोङ्गिधान भनेको उस्तै है, उस्तै फाम्फापुर भनेको तरिकामा, फिपोकुल भनेको यो खोललाई त्यो बाहिरी भागलाई होइन अथवा बोक्रालाई फत्किमिदा भनेको के हो त? खोलिन्छ है अथवा खोल्छ भन्छ है। ल फेरि खु थाउँ त्यसपछि त्यो रुलरलाई है यो माया प्रयोग गरेर हान्चोक छन्छन् एकपट्टि तारको चाहिँ कुतपुब त्यो अन्तिम भागमा होइन, 6 सेन्टिमिटर जति, यति जति 6 मिटर यहाँ दिएको छ नि त होइन, जति हुने थिन हुने विची ठाउँलाई चाहिँ छेको नापेर लोङ फ्लायरले चाहिँ के गर्नु पर्यो, प्रयोग गरेर छन छन पिबोक भनेको त्यो तारको बाहिरको खोल है, बाहिरी भागलाई अथवा बोक्रालाई यो चाहिँ फत्किँदा भनेको त्यो चाहिँ अथवा खोल्छ अथवा के अरे यसरी उकाउँछ भन्दा पनि भयो होइन। खुरीको अनि थारुन छनछन त्यो होइन, अर्को तार पनि होइन थोङ्गिलान भनेको उस्तै फाम्पोपुरो तरिकामा चाहिँ फिबोक त्यो बोक्रा अथवा त्यो बाहिरको खोललाई चाहिँ फत्किँदा भनेको खोल्छ अथवा यसरी उकाउँछ भनेको है। यहाँ देखिरहेको छ नि त है, देख्यो यो 6 सेन्टिमिटर नाप्यो अनि सट्ट तानेर निकाल्ने 6 सेन्टिमिटर त्यो उकाएपछि यस्तो हुन्छ होइन। ए यो चाहिँ अब क्रस गरेर बाँध्ने हो, यी घुमाएर यसरी होइन जोड्ने हो। लङ नोज प्राय भनेको लामो चुच्चे पेन्सिल यसरी घुमाएर जोड्ने, अनि यसरी घुमाउँदै यो चाहिँ यसरी जोड दुईवटा यस्तो तरिका चाहिँ हुँदैन भनेको ल, यस्तो तरिका बाँध्ने क्रस भनेको यस्तो हुँदैन भनेको है। यसरी गर्नु भने यो गोलो भनेको राइट हो, ठिक हो भनेको है, यो चाहिँ गल्ती भनेको है। सिकाउँछ तरिकाहरू यहाँ यसरी है, यसरी क्रस गरेर यसरी घुमाउने बटार्ने भनेको, अनि घुमाएर बटा यसो गर्ने, यस्तो चाहिँ हुँदैन भनेको है। ल अब यो हेर्नु लास्ट है। थामुर भनेको पछि है, नेक्स्टमा है। लङ नोज प्लायर लामो चुच्चे पेन्सिललाई चाहिँ सायमाया प्रयोग गरेर फिबोगुल, फिबो भनेको यो बोक्रा, बोक्रालाई अथवा खोललाई चाहिँ होइन फत्कने है, फत्किँदा भनेको त्यो खोलिनु हो क्या, फत्किने भनेको त्यो खोलिएको है। थुगे भनेको दुईटा है, खुरी छन् भनेको यो तामाको तार ल, खुरी छन् भनेको तामाको तारलाई है, त्यो उकाएको, फत्किन भनेको उकाएको, बोक्रालाई उकाएको चाहिँ दुईटा तामाको तार होइन। ट्विस्ट टु खाने, ट्विस्ट भनेको यस्तो ट्विस्ट, यसरी घुमाउने ट्विस्ट ल, त्यस्तो तार हो नि, तारलाई यसरी बङ्गाउने यस्तो घुमाउने ट्विस्ट भनेको है हो त्यो। फाङ्सीकुरो भनेको तरिकाद्वारा चाहिँ मुख सिउँदा भनेको बाँध्दछ भनेको है। ट्विस्ट गर्ने, यसरी दुईवटा ट्विस्ट गर्ने अनि बाँध्ने भनेको है। थु खुरी सनुन यो दुईवटा तामाको तारलाई चाहिँ होइन, तार चाहिँ होइन खानग्यक, खानग्यक भनेको नि डिस्टेन्स हो क्या, डिस्टेन्स है, स्पेस भन्छ नि, स्पेस दूरी है। यिनीहरू त्यो दूरी, तामाको दूरी भनेको खुरिसन भनेको तामाको तार भएर त्यसको दूरी होइन। सेङ्गी चाहिँ आन्थोरोक भनेको नि त्यो उत्पन्न नहुने गरी, दूरी चाहिँ सिर्जना नहुने गरी है, अलिक छुमछुम आगे, छुमछुम भनेको अलिक बाक्लो है, मतलब नजिक है, मुखै आएको होइन बाँध्नुपर्छ र। अनि थाहा मुकुन थोए त्यसपछि बाँधेपछि चाहिँ होइन खुरी सर्ने भनेको त्यो तामाको तारको कुतपुबुन भनेको त्यो अन्तिम भाग है। लोङोजो फ्लायर रोल लामो चुस्यो पेन्सिललाई चाहिँ होइन सायमाया प्रयोग गरेर होइन कालकुम हागे, कालकुम हागे भनेको चिटिक्क भनेर ल, चिटिक्क खोजन सिका हामीदा भनेको चाहिँ त के गर्नुपर्छ, फिक्स गर्नुपर्छ है, फिक्स गर्नुपर्छ भनेर ल। खोजौँ भनेको फिक्स अथवा स्थिर गर्नुपर्छ भनेको होइन। ल फेरि हेर्नुहोस्, ठाउँहरू भनेको नेक्स्टमा त्यसपछिमा भनेर ल, त्यो लामो चुच्चे पेन्सिललाई चाहिँ प्रयोग गरेर होइन। फिबो भने त्यो बोक्रालाई खोललाई चाहिँ होइन फत्केमेन, फत्केमेन भनेको त्यो खोलेको उकाएको है। थुगे भनेको त्यो दुईटा होइन, खुरीसनु त्यो तारलाई तामाको तारलाई ट्विस्ट टु फाङ्सी, ट्विस्ट भने यसरी यस्तो घुमाएको है तरिकाद्वारा चाहिँ मुख सिउँदा बाँध्छ होइन।
थुखुरीसन भनेको यो दुईटा तामाको तारलाई चाहिँ खानग्याक भनेको डिस्टेन्स है, सेङ्गी चाहिँ आन्थोरो भनेको त्यो सिर्जना नहुने गरी, डिस्टेन्स चाहिँ उत्पन्न नहुने गरी, छुङछुङाएको यस्तो नजिक नजिक है, क्लोज मुकै आएको बाँध्नुपर्छ र होइन। थामुकुन थिए भनेको त्यो बाँधिसकेपछि चाहिँ फुइसन भनेको त्यो तामाको तारको चाहिँ कुत पुगुन अन्तिम भाग है, अन्तिम भागलाई चाहिँ लोङ्गोसु फ्लायरुल लामो चुच्चो पिन्चसलाई चाहिँ सायमाया प्रयोग गरेर काल्कुम हागे भनेको चिटिक्क अथवा मिलेको है, मिल्ने गरी चाहिँ खोजौँ सिकाइ हामीलाई फिक्स गर्नुपर्दछ भनेको है। यति छ है, खासै गाह्रो छैन जस्तो लाग्यो होइन। यो चाहिँ अब यहाँ के दिएको छ भने हकिनासियोमा होइन, हकिनायो खेङ्गो भनेको त अब त्यो सुरुङको भयो नि त होइन। सिसल थिए सुविधाको बारेमा चाहिँ मालल सुविधा भन्न सकिन्छ होइन। सुरुङको बारेमा चाहिँ हामीले यसको सुविधाहरूको बारेमा कुरा गर्न सकिन्छ। अब छेगाङ भनेको त्यो उत्खनन भयो होइन, तथा ख्वाङसक भनेको त्यो खनिज भयो, उत्खनन तथा खनिज। उन्बन छागबे थिए, उन्बन भनेको ओसार्ने, ल ओसार्ने कामको बारेमा चाहिँ सोध्ने अनि उत्तर दिन सकिन्छ भन्छ ल। उत्खनन गर्ने अनि त्यो खनिजको ओसार्ने काममा चाहिँ त्यसको बारेमा हामीले सोध्ने उत्तर दिन सकिन्छ भन्ने छ। फुजङजगिन भनेको चाहिँ अब नेगेटिभ ल, फुजङजग भनेको चाहिँ नेगेटिभ भनेको है। खेलगा भनेको परिणाम है, परिणामको चाहिँ इउना वानिन है, इउ भनेको कारण है, रिजन कजेस भनेको है। सल्मेङ हाल्छु इत्ता भनेको चाहिँ बयान गर्न सकिन्छ, एक्सप्लेन गर्न सकिन्छ भनेको बुझ्यो। You वानिन रिजन एन्ड कजेस है, रिजन अथवा कजेस, कारण हो दुइटै है। अब हामी हेर्ने चित्र हेर्ने के भन्छ, ठाउँ न्याउगा तल विषयसँग खनगिन खुरिमुन खुरिसिप्स्यो भन्छ होइन, सम्बन्ध हुने चित्र चाहिँ छान्नुहोस् भन्छ होइन। स्क्रेपर भन्छ, स्क्रेपर भने यस्तो खोतल्ने हो नि त, यो त हेममा हो, यसरी घन हो ठोक्ने, यो त यो कटर जस्तो छैन। अनि यो के छ स्क्रेपर, यो खोर्सिने हो है। यो त छा भयो होइन, छा भनेपछि अब टेप नाप्ने उयो के रुलर स्केल भयो होइन। ल अरू के छ, थाम खुरिमुल खनगिन न्यौ मोसिमका, तलको चित्रसँग सम्बन्ध हुने कुरा के हो भने छागम्की हो नि त, छागम्की भनेको त यो ढुङ्गाहरू फोड्ने दुलो पार्ने हो नि त होइन। अनि खनबियो भनेको त यो त फिता हो होइन, यसरी ओसार्ने फिता हो होइन। फावी थुराई भनेको ढुङ्गा चाहिँ पाल पार्छ। फङ्सक उन्मायो भनेको चाहिँ त्यो खनिजलाई चाहिँ ओसार्छ। यसले चाहिँ खनबेले चाहिँ फावी थुराई भनेको ढुङ्गालाई चाहिँ पाल पार्छ। फङ्सक उन्मायो यो पनि खनिजलाई चाहिँ ओसार्छ। यो त ड्रिल हो नि त यसरी होइन, ढुङ्गाहरू फुटाउने हो नि त। भनेपछि अब ढुङ्गालाई फुटाउँछ नि त फावी है, ढुङ्गा चट्टान हो नि, चट्टान होइन, चट्टान, चट्टानलाई चाहिँ पाल पार्छ ल। त्यस्तै तिनमा हेरौँ के छ। ल पिन खाने थुराखाल है, खाल्टोभित्र जाने खाजाङ आलुङ बसु खोल सिप्स्यो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ ल। ल फाल्फा छागो भनेको त्यो फुटाउने काम है। हुए त्यसपछि चाहिँ मन्ज पहिले सप्ताङ्गुरो स्याङ्गाल्छु अम्रुन, कोइलाको रूपमा, सप्ताङ भने कोइला, कोइलाको रूपमा प्रयोग गर्न नसक्ने है, खोला नै हामीलाई छान्नुपर्छ भन्छ ल। फर भनेको चाहिँ कस्तो भने अशुद्ध अथवा नचाहिने भनेको ल यो। छन् भनेको चाहिँ बिजुलीको तार है। खोवा भनेको विस्फोट है, विस्फोट भयो। रेल भनेको अब के हो, लिक, लिक भनौँ, लिक होइन, लिक अथवा के त रेल लिक, रेल लिक भनेको कस्तो त्यो के भन्छ, रेलले भन्छ होइन, रेले भनौँ, रेल भनेको कुद्ने रेल होइन, त्यो रेल लिक भनौँ न, लिक भन्छ कुद्ने होइन, त्यो कुद्ने यस्तो टाइपको रेलहरू कुद्ने टाइपको रेलहरू कुद्छ होइन, गाडीहरू कुद्छ नि, त्यो भन्नु खोजेको है। भनेपछि फाल्पा छाका हुए मन्ज सक्ताङरो सायङ्गाल्छु अम्लुन, कोइला रूपमा प्रयोग गर्न नसक्ने चाहिँ यो फरेको हुन्छ होइन। फरेको भनेको त्यो अशुद्ध कुराहरू, अशुद्ध वस्तु होइन, नचाहिने वस्तुलाई चाहिँ छान्नुपर्छ, कोइलाले हामीले छान्नुपर्छ होइन। ल खन्ब्य, खन्ब्य भनेको त्यो फिता जस्तो क्या, यसरी घुमिराख्ने फिता हो त्यो है। हो त्यो चाहिँ फ उल्छु फ भनेको यसरी उगाएर खनेर होइन चढाउन नसक्ने होइन, छङ्दो भनेको अब जतिको है। खुन समथान भनेको चाहिँ ठुलो कोइलाहरूलाई चाहिँ हाम्मारुल योगेछ। ह्याम्मा, हाम्मा भनेको ह्याम्बर हो, गन हो क्या, त्यो प्रयोग गरेर चाहिँ होइन हुन्छ भन्छ होइन। पुच्छिमेन भनेको यो चाहिँ पुछिँदा भनेको टाँस्नु हो नि त, यो के भन्छ पुच्छिमेन आयो नि त, टाँस्यो भने भयो होइन। खुर्दा भनेको छान्नु हो नि त होइन, अब यो छान्यो भने भयो होइन। मतलब फुसुदा हो नि त, फुटाउनु हो नि त होइन। फुसुमेन भनेको यो चाहिँ अब तोड्यो भने अथवा फुटायो भने भन्यो होइन। त्यस्तै थाक्ता भनेको ठोक्नु हो नि त होइन, अब ठोक्यो भने भयो है। ल अब खण्ड फ ओल्सु अप्सुजङ्गहरू होइन, खण्डमा चाहिँ त्यो उगाएर अथवा उठाएर चाहिँ होइन चढाउन नसक्ने जति ठुलो कोइलाहरू चाहिँ ह्यामरले चाहिँ प्रयोग गरेर टाँस्यो पनि भयो, छायो पनि भएन होइन, ठोक्यो पनि भएन, फुटायो भने हुन्छ, फुस्यो भने है, फुटायो भने हुन्छ, फुटाएर त नि चढाउन सकिन्छ नि त है। त्यही भएर ल पाँचको, ल पाँचको के भन्छ है, ल ठाउँ मोसे ध्यान सल्मेङ हिमिका, यो दिएको के को बारेमा चाहिँ बयान हो भन्छ ल। ल लङलोजु फ्लायर रुल, त्यो लामो चुच्चे पिन्चेसलाई सायम हाया प्रयोग गरेर फिगो भनेको त्यो छाला बोक्रालाई होइन, फत्किने भनेको त्यो छुट्याएको अथवा फुकाएको होइन, थुगे खुरिसन दुईवटा तामाको तारलाई ट्विस्ट टु फाङ्सीगुरो ट्विस्टको अवस्थामा तरिकाद्वारा चाहिँ मुख सिउँदा बाँध्छ। थु खुरिसन भनेको दुईवटा तामाको तार होइन, खाङ्ग्याक भनेको डिस्टेन्स, तामा तारको डिस्टेन्स है, दूरी, सेङ्गिजी आन्थोरो त्यो उत्पन्न नहुने गरी है, छोमछोम हाके अलिक नजिक कसिलो है बाक्लो गरी चाहिँ मुकै आगो बाँधेर होइन बाँध्नुपर्छ र भन्नुभयो। था मुगुन तुए सबै बाँधिसकेपछि चाहिँ खुरिसने कुतबुन तामाको तारको चाहिँ त्यो लास्टको भागलाई चाहिँ लङलोजु फ्लायरुल लामो चुच्चो पेन्चिसलाई चाहिँ साइमाया प्रयोग गरेर कालकुम हागे, कालकुम हागे भनेको चाहिँ उयो सफासँगले चिटिक्क है, खोजौँ सिका हामीलाई खोजौँ भनेको चाहिँ स्थिर गर्नुपर्छ, फिक्स गर्नुपर्छ भन्छ है। के को बारेमा छ भन्दा छन छन छप्सो खाम फप, तारलाई चाहिँ अब जोड्ने तरिका भन्छ ल। छन छन छलतान छाम फाङ पप, तारलाई चाहिँ काट्ने तरिका भन्छ होइन। छन छन ख्योचे फाम्पक, तारलाई चाहिँ ख्योचे भनेको साट्ने तरिका भन्छ होइन। छन छन उनबान फाम्पक, तारलाई चाहिँ ओसार्ने तरिका भन्छ होइन। अब काट्नु भन्दा पनि यहाँ के भन्छ, जोड्ने तरिका सिकाउँछ नि त होइन। सबै बाँधेपछि तारलाई होइन लास्टको भागलाई चाहिँ लामो चुच्चो पेन्सिलले प्रयोग गरेर चाहिँ चिटिक्कसँगले चाहिँ फिक्स गर्नुपर्छ भनेको छ नि त। यो चाहिँ हामीले जोड्ने तरिका सिकाउँदैछ है। ल अब लिसनिङ सुने है त है। ल लिसनिङ के भन्छ,
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 작업장까지 어떻게 가요?
인차를 타고 갈 거예요.
ल काम गर्ने ठाउँसम्म कसरी जान्छ भन्छ। इन्छा थाहा खायो भने चाहिँ यो इन्छा है, इन्छा त्यो मान्छे चढ्ने यो गाडी है, इन्छा। उनको
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 지금 발파할 거예요?
छिउम भनेको अहिले फाल्फा भनेको विस्फोट गर्छ अहिले।
1. 사람들을 부를 거예요.
सारामथुरु फुल गयो भनेको मान्छेहरूले बोलाउँछ होला भन्छ होइन।
2. 아무 소리도 안 들려요.
आमु सोरिदो भनेको कुनै आवाज पनि होइन, आन्थुले भनेको सुनिँदैन भन्छ है।
3. 이쪽으로 가까이 오세요.
इचुकुरो यतातिर चाहिँ खाकै बस्यो भनेको नजिक आउनुहोस्।
4. 좀 더 이따가 할 거예요.
छोम थ भनेको केही अझ इत्ताका पछि चाहिँ हालगयो भनेको गर्नेछ अथवा गर्छ होला भन्छ ल। भनेपछि के भन्छ, छिकुम फाल्पा हाल गयो भन्छ, अहिले विस्फोट गर्छ भन्छ होइन, गर्नेछ अथवा गर्छ होला भने अह चोम थ इत्ताका हाल गयो अह त भन्छ होइन, चोम थ भने केही अझ पछि गर्छ होला गर्नेछ भन्दैछ है। ल अर्को हेर्नु 3 नम्बरको
3번. 석탄을 너무 많이 실으면 안 돼요.
सक्दैन भने कोइले ल धेरै लोड गऱ्यो भने हुँदैन भन्छ।
1. 한번 알아볼게요.
एकपल्ट बुझी हेर्नेछु,
2. 이제 시작할 거예요.
अब सुरु गर्ने हो, सुरु गर्नेछ भन्छ होइन।
3. 이 정도는 괜찮지요?
इजङ्दो भनेको यो जति के छ ठिक चाहिँ हुन्छ, ठिक हुन्छ होइन भन्छ।
4. 석탄을 실어야 되지요?
सक्दैन कोइलालाई चाहिँ लोड गर्नुपर्छ होइन भन्छ होइन। एन्सर ए क्वेसन के त सक्थान नमो मानी सिलमेन हानिदियो भन्छ नि त होइन। कोइला धेरै लोड गऱ्यो भने हुँदैन भन्छ। अब यो मिल्छ यी जङ्दो नुन यो जति चाहिँ होइन के छ ठिक चाहिँ होइन भन्दा ठिक हुन्छ ल। अरूभन्दा ल थु सारामुन मुसे थे इयागिआएको इसिका होइन, दुईजना के को बारेमा कुरा गरिरहेको छ भन्छ है। ल
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
반장님, 레일을 깔기 시작할까요?
क्याप्टेनज्यू त्यो रेल 깔기 시작할까요? 깔다 त्यो बिछाउनु सेट गर्नु सुरु गरौँ भन्दैछ ल।
지주부터 세우고 레일을 깔아야 해요.
छिजु त छिजु भनेको त्यो पिलर खम्बा क्या, त्यो पहिले चाहिँ अब त्यो ठडाएर अनि रेलको चाहिँ कारायो भनेको रेल चाहिँ बिछाउनु पर्छ भन्छ नि, सेटिङ गर्नुपर्छ भन्छ। के को बारेमा भन्छ नि। अब यो भनेको छागप सुन्छ भनेको चाहिँ अब काम क्रमबारे कुरा छ होइन। छागप सिगान यो चाहिँ कामको समय भन्दैछ होइन। छागप छाङ्सो यो चाहिँ हो काम गर्ने ठाउँ भन्दैछ। छागप पोक्चाम यो चाहिँ अब कार्य पोसाक भन्दैछ होइन। अब रेल चाहिँ बिछाउँ भन्छ, त्यो रेल यो सेटिङ गर भन्छ, उसले चाहिँ अब छिजु पल्ली लाउने होइन, ठाडो बनाउने, छेउदा ठाडो बनाउनु होइन, अनि त्यहाँदेखि रेल बिछाउने भने चाहिँ काम क्रम पुरा गर्छ ल। छागप सुन्छ भन्दैछ उनीहरू है। छेजु भनेको त्यो पिलर ठाउँमा पहिले ठडा गर्ने अनि त्यहाँदेखि त्यो रेल बिछाउने भन्छ है। र अर्को सुन्ने मिल्ने कुरा छान्ने भन्छ होइन। ल थामदुङ फुरुन नेवा खतम गर्छु म सिमका
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
मिल्ने कुरा छान्नु भन्छ।
왕민 씨, 발파한다는 소리 못 들었어요?
वाङमिजी फाल्पा हारुन सुरी भनेको त्यो विस्फोट गर्ने होइन, आवाज सुन्नु भएन।
죄송합니다, 반장님. 기계 소리 때문에 못 들었어요.
죄송합니다 सरी 기계 소리 때문에 भने मेसिनको आवाजले गर्दाखेरि चाहिँ सुन्नै सकिनँ भन्दैछ है।
5분 후에 발파할 거니까 하던 일 멈추고 얼른 나가세요.
5분 후에 발파하니까 भनेको नि 5 मिनटपछि चाहिँ अब पड्काउने भएकोले विस्फोट गर्ने भएकोले गरिरहेको काम चाहिँ रोकेर छिटो बाहिर निस्किनुहोस्, अलुन नागासेयो भन्छ होइन। अब के भन्छ भने एक नम्बरमा फान्जानिमुन फाल्पा खेलेकै थिए मुरुगो सुविधा। क्याप्टेनले चाहिँ यो विस्फोट पड्काउने योजनाको बारेमा चाहिँ सोधिरहेछ होइन, सोधिरहेको छैन भन्दैछ नि होइन। वाङमी सिनु छिगुम खिगे सायपप फेउगो सिन्दा। वाङमीजी चाहिँ अहिले मेसिन चलाउने तरिका चाहिँ सिकिरहेको छ होइन, त्यो भनेको छैन नि त, पड्काउने छिटो निस्कि बाहिर भन्दैछ होइन। फान्जानिमुन वाङमी सिवा त्यो क्याप्टेन चाहिँ होइन वाङमीजीसँग चाहिँ फाल्पा छाको फागो सिन्दा पड्काउने काम गरिरहेछ दुईजनाले, त्यो त भन्छ। अब पड्काउने भन्दैछ होइन, त्यसले मेसिनले आवाज सुनिन भन्दैछ। वाङमी छिनुन छागप मम्चुको वाङमीजी चाहिँ काम रोकेर स्टप गरेर है, मम्चु भनेको रोक्नु, रोकेर छागप जाँदैछ त्यो काम गर्ने ठाउँबाट चाहिँ नागा हामीदा निस्किनुपर्छ, त्यसले छिटो काम रोकेर निस्किनुहोस् भन्दैछ नि त, त्यो अब निस्किनु पऱ्यो, नभए पड्काउने भन्दैछ त्यहाँ होइन, विस्फोट गर्ने भन्दैछ। त्यही भएर एन्सर चाहिँ 4 को हुन्छ है। ल अब मेसिनहरू यहाँ दिएको छ है, सुन्ने हामी भोलि 50 पढ्ने रहेछौँ है। ल के कस्तो हुनेछ होइन, लाइक कमेन्ट सब्सक्राइब गर्दै प्ले स्टोरहरू हेर्दै गर्ने है, प्ले लिस्टमा होइन सबैहरू भिडियोहरू हालेको छ। ल नमस्ते, नमस्ते।